समीक्षा राई, म नि कक्षा 10मै हो।
कक्षा 10मा। भाइ कति क्लास? नाम? 9। भाइ नाम? ल ल ठिक छ, हवस् ल। हजुर, कुन ठाउँबाट आउनुभएको छ?
हामी चाहिँ बारा क्षेत्र चतराबाट।
बाह्र चतरबाट। कतिजना आउनुभएको छ?
चारजना।
चारजना। ए तपाईँहरू चारजना? हजुर, के वृक्षारोपणकै लागि आउनुभएको?
एकदम आज श्रमदानकै लागि।
हजुर, पहिला पनि आउनुभएको थियो कि पहिलोचोटि आउनु?
पहिला आइएको थिएन।
पहिलोचोटि आउनुभयो।
हजुर, हाम्रो
मेरो नाम आकृति गुरुङ।
आकृति गुरुङ।
म कक्षा 10मा पढ्छु।
ओके, यता
म निमा शेर्पा, म पनि 10मै हो।
10। ल, यहाँ राजकुमारजी हुन्छ। हिजो चाहिँ धान रोपेर खैरेनीमा धान रोपेर आउनुभएको छ, आज फेरि वृक्षारोपणमा हुनुहुन्छ।
पेटको लागि आफन्तको धान रोपियो होइन, आज देशको लागि
हजुर हजुर, बिरुवा रोपिँदैछ।
रोपिँदैछ।
ओके ल,
तपाईँको भन्नुपर्दाखेरि यो अहिले असारको 20 गते होला सायद है,
आज होइन 20 गते होइन, आज 22 गते।
22 गते, 22 गतेको तपाईँको शुभ अवसरमा राम्ररी जाग्ने खालको
22 गते। ओके ल, अब वरिपरि ढुङ्गा राख्नु पर्यो होला होइन?
रोप्दैछु। ढुङ्गा राख्ने, यसरी अलिअलि थिच्नु पनि पर्यो सर यसलाई, त्यत्तिकै राखिदिन्छ अनि फुक्को हुन्छ होइन, माटो नभेटाएर मान्छेहरूले।
ओके। हजुर हजुर हजुर
अनि त्यो भएर त्यत्तिकै राखिदिएकोले गर्दाखेरि यो चाहिँ तपाईँको सुक्खा भएर यो मर्छ क्या, जाग्दैन, सर्दैन।
हजुर हजुर
अब हामीले रोपिसकेपछि त सर्ने गरेर रोप्नु पऱ्यो नि त, सर्ने गरेर जाग्ने गरेर रोप्नु पऱ्यो र अलिअलि हामीले थिच्नै पर्छ।
हजुर हजुर,
थिचेर नि यो अब लर्केको छ, अब लर्केको बिरुवालाई पनि
डन्ठा राखेर पनि सिधा पार्नु पर्यो।
सिधा तपाईँको यस्तो गरियो भने
ओके। ओहो, एभोकाडो त्यहाँ अगाडि रोपिसक्नु भएछ। त्यो मैले खाने एभोकाडो त्यहाँ छ रहेछ है, चिनिरहेको छु मैले। अब अर्को साल फल्दैछ।
यसरी छ।
ल, यहाँ हाम्रो राजकुमारजीले पनि रोपिसक्नुभयो। कतिवटा रोप्नुभयो बिरुवा तपाईँहरूले? दुईवटा रोप्नुभयो? ओके, उहाँहरूले पनि यहाँ रोप्दै हुनुहुन्छ। आठवटै रोप्नुहुन्छ? ल, उहाँहरूले यहाँनिर वृक्षारोपण आठवटै बिरुवा लिएर आउनुभएको छ, आठवटै रोप्ने भनेर भन्दै हुन्छ।
अझै यतैतिर चाहिँ हो।
यहाँ एभोकाडोको बिरुवा रोप्नुभएछ। तपाईँले एभोकाडोको बिरुवा यत्रो ठुलो बनाइहाल्नु भएछ त।
हजुर, यो चाहिँ एकदम छिटो खालको बढ्ने पनि रहेछ होइन।
हजुर
अनि जे होस् एकदम स्पेस पनि राम्रो ठाउँ छ यहाँ, त्यसले गर्दा यो एभोकाडोको एकदमै घर चाहिँ यहीँ ठिक हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले यसलाई यहीँ रोपेको।
हजुर, एकदम राम्रो, घाम पनि लाग्ने भएछ।
एकदम राम्रो, यो घाम पानीले पनि ठ्याक्क यसलाई चाहिँ नि एकदमै राम्रो भेट्ने भयो होइन।
हजुर हजुर
त्यसै कारणले यो एभोकाडो चाहिँ एकदमै पछिसम्मको लागि चाहिँ अब टाढो भए तापनि यहाँ गाउँलेहरूले चाहिँ नि एउटा राम्रोसँग फलोस् होइन, फुलोस्, फलेको बापतमा चाहिँ नि उहाँहरूले चाहिँ नि यसो टिपेर खाओस् भन्ने एउटा होस्, राम्रो होस् भनेर मैले यो चाहिँ रोपेको है एभोकाडो।
हजुर।
यसलाई चाहिँ नि अर्को सालतिर लगभग फल्नु पनि सुरु गरिहाल्छ।
अनि मैले त अर्को साल त म आउँला भनेको, तपाईँ त गाउँलेलाई हस्तान्तरण गरेर जस्तो गर्नुभयो।
सुरुमा त हजुर नै हो नि, हजुरलाई थाहा छ नि त, हजुरलाई थाहा छ नि यो कहाँनिर लोकेसन भनेर।
ए हजुर हजुर, मलाई थाहा छ। अनि हजुर
गाउँलेलाई त अब बिस्तारै थाहा हुने हो।
हजुर, पहिला चाहिँ मैले थाहा पाएर खाइहाल्छु होइन। ल, म ढुक्क भएँ त्यसो भए।
पहिला सुरुमा हो एकदमै हजुरको यो हजुरको लागि हो है।
हवस् ल ल, यो मेरो लागि अझै एउटा बाँकी छ।
अझै एउटा बाँकी छ
अब यो चाहिँ गाउँलेको लागि हो पहिला।
चाहिँ अब एकदमै गाउँलेहरूको लागि।
यो चाहिँ कुन ठाउँमा रोप्दै हुन्छ?
अब यो यहाँनिर अलिक राम्रो ठाउँ हेरेर यसलाई
हजुर, यो ठाउँ चाहिँ एकदम राम्रो ठाउँ तपाईँले पाउनुभएछ, यस्तै ठाउँ एउटा हुनु पर्यो।
यस्तै खोजेर यसलाई पनि म रोप्छु।
हजुर हजुर, हवस् ल।
मात्रै दुईजना गरेर।
त्यो भिरमा सबै बिरुवा रोपिसकेको छ। यो फाँडेर यतिसम्म क्लियर गरेर बिरुवा रोपिसकेको अवस्था हो। यस ठाउँमा चाहिँ मैले यहाँनिर देखाइरहेको छु। प्लास्टिक मैला उठाउने पनि समूह हुनुहुन्छ। भयङ्कर कुहिरो लागिसकेको अवस्था छ अहिले यहाँनिर। कुहिरो लाग्यो। हजुर, कुन ठाउँबाट आउनुभएको छ?
हामी चाहिँ बारा क्षेत्र चतराबाट।
बाह्र क्षेत्र चतरबाट। कतिजना आउनुभएको छ?
हामी चारजना।
चारजना। ए, तपाईँहरू चारजना?
हामी
हजुर, के वृक्षारोपणकै लागि आउनुभएको?
एकदम एकदम अब आज श्रमदानकै लागि।
हजुर, पहिला पनि आउनुभएको थियो कि पहिलोचोटि आउनु?
पहिला आइएको थिएन।
पहिलोचोटि आउनुभयो?
हजुर, हाम्रो मेरो साथ यहाँ पुरानै मित्र हो, साथी हो, त्यही भएर पनि यसो अब उहाँले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दा यसो अब उहाँको चाहिँ के अरे जुन अभियानलाई चाहिँ यसो साथ दिउँ भन्ने हिसाबले।
अभियान आउनुभएको।
हजुर,
हजुरलाई यो कस्तो लाग्यो त श्रमदान, यो वृक्षारोपणको कार्यक्रम चाहिँ? अब पहिलोचोटि आउनुभएछ।
होइन, यो त एकदमै राम्रो कुरा हो नि। तपाईँको चाहिँ वृक्षारोपण गर्नु भनेको त अब यो त चाहिँ के अरे अब होइन, अब हरियाली हाम्रो चाहिँ अब यसो धुसेनी घारीलाई चाहिँ तपाईँको होइन राम्रो चाहिँ के अरे अब वृक्षारोपण गर्दाखेरि यो त चाहिँ हाम्रै लागि चाहिँ अब वातावरण दृष्टिले पनि अलि राम्रो हो होइन भन्ने हिसाबले यो त एकदमै राम्रो कुरा हो।
हजुर हजुर, राम्रो काम हो है।
त्यही भएर चाहिँ के अरे हामी पनि उहाँलाई साथ दिनुपर्छ भन्ने ढङ्गले अनि आएको।
हजुरको नाम?
मेरो चाहिँ सुधार मान राई हो।
सुधार मान राई। हजुरको?
मेरो फौजा बहादुर राई हो।
फौजाबहादुर राई। हजुर?
डम्बर कुमार तुम्बाम्फे हो।
डम्बर कुमार तुम्बा हम्पे। उहाँको? हजुरको नाम? महेश राई। ल, उहाँहरू 12 क्षेत्र 12 क्षेत्र एकबाट मेयर साहबको अभियानलाई चाहिँ मन पराउनु भएर वृक्षारोपणमा पहिलो पटक चाहिँ सहभागी हुनुभएको रहेछ।
एक।
उहाँहरूको विचार एकदमै राम्रो छ। वृक्षारोपण यस ठाउँमा गरेर पानीको स्रोतहरू बढ्छ अनि हाम्रो पृथ्वीको लागि पनि हाम्रो देशको लागि पनि राम्रो कुरा हो भनेर उहाँहरू मेयर साहबको यो अभियान चाहिँ अत्यन्तै राम्रो भनेर त्यति टाढोबाट पनि पहिलोचोटि धरानमा वृक्षारोपणको लागि आउनुभएको छ। मैले उहाँहरूसँग छोटो कुराकानी गरेँ। हवस्, ल धन्यवाद। हाम्रो कुन्दन दाजु काम पनि गर्नुहुन्छ, गीत पनि बजाउनुहुन्छ, सबैलाई इन्टरटेनमेन्ट पनि दिनुहुन्छ।
एकदम।
के गर्नु अब,
आमा दाजु खुकुरी त खतरा तालले बोक्नु भएको त।
यो त खतरा हो नि त, दिमाग लाउनु पर्यो नि।
हो
के गर्नु, श्रमदाताहरूलाई कसरी मन खुसी बनाउनु छ क्या,
हो, तपाईँले इन्टरटेन चाहिँ गराइदिनुहुन्छ।
इन्टरटेन हो नि त।
हजुर हो, ठिक हो।
संसारमा के रमाइलो त हो नि, जिन्दगी यस्तै हो होइन।
हजुर, जिन्दगी यस्तै हो। हजुर
जति खुसी पहिला मैले गरिसकेँ कि अब यो म खुसी हुने अनि तपाईँहरूलाई खुसी बनाउने क्या, त्यो मात्रै खोज्छु
हजुर, एकदम राम्रो दाजु। ल, कुन्दन दाजुको विचार एकदमै राम्रो। यहाँ श्रमदाताहरूलाई रमाइलो गराउनुको लागि उहाँ आउनुहुन्छ, उहाँले आफूले पनि काम पनि गर्नुहुन्छ, गीतहरू पनि बजाइदिनुहुन्छ सबैलाई।
रमाइलो। उनीहरू कति बल गरेर काम, यो गीत सुनेर आनन्द हुन्छ। फेरि मेरो साहबको गीत पनि मन छुने खालको गीत छ नि त।
हजुर
यो ठाउँ ठाउँ बजाइदिन्छु एकछिन एकछिनमा।
हजुर, दाजुले ठाउँ ठाउँमा बजाइदिनुहुन्छ सबैलाई रमाइलोको लागि।
अनि किनभने उहाँहरू काम गरिराखेको हुन्छ, गीत सुनेर आनन्द हुन्छ क्या, त्यो हो।
हजुर हुन्छ दाजु, धन्यवाद।
ल ल, तपाईँहरूले पनि एउटा रमाइलो गर्नुहुन्छ क्या, बेला बेलामा आएर गीत दिनुहुन्छ कि खुसी लाग्छ।
हजुर,
तपाईँ चाहिँ कहाँबाट भाइ? धनको। आमा लु बधाई छ है भाइ, धनकुटावासीलाई सुनाइदिनु है हाम्रो।
उहाँ धनकुटाबाट आफै हुनुहुन्छ। बहिनीहरू कति रोप्नुभयो?
हामीले त्यहाँबाट यहाँसम्म रोप्दै आएको
कतिवटा रोप्नुभयो त त्यहाँबाट यहाँसम्म भन्नुहोस् त?
35वटा।
25वटा है? ए सरी, 35वटा। 35 उहाँले रोपिसक्नु भएको रहेछ, 35। आज चाहिँ फेरि पनि रोप्दै हुनुहुन्छ। अझै कति बाँकी छ तपाईँहरूसँग?
अझै छ नि।
यति सबै छ, सबै रोपेर मात्रै जानुहुन्छ होइन? ल, ज्ञानोदय अलिकति बहिनी, अलिकति म उहाँ हेर्दैछु। ल, श्री ज्ञानोदय सेकेन्डरी स्कुल धरान 11, उहाँहरू यो भाइ बहिनीहरू चाहिँ आउनुभएको रहेछ। धेरै यहाँनिर बिरुवा 35वटा त अलरेडी उहाँले रोपिसक्नु भएको छ, फेरि फाँड्दै पनि हुनुहुन्छ। अनि यहाँ बिरुवा हुन्छ रोप्नको लागि उहाँहरू तयार हुनुहुन्छ। बहिनीहरूको नाम पनि सुनौँ न बहिनी, भनिदिउ त ल।
मेरो नाम आकृति गुरुङ, म कक्षा 10मा पढ्छु।
आकृति गुरुङ। ओके, यता
म निमा शेर्पा, म पनि 10मै हो।
10मा, यता
समीक्षा राई, म पनि कक्षा 10मै हो।
कक्षा 10मा। भाइ कति क्लास? नाम? 9। भाइ नाम
नवन राई। नवन राई।
नभन्ने?
नवन राई।
ए म त नभन्ने भनेछ। ओके, यो भाइले यति छिटो बोलेर मलाई नै सस्पेन्ड बनाइदियो एकछिन। ओके ल, यतातिर अरू को को हुनुहुन्छ नाम नभन्नु हुने हो? ल यता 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 बहिनी, तिम्रो नाम?
मेरो नाम रिया दाहाल, म कक्षा 10मा पढ्छु।
जी। ओके, यता
कविता विक,
कविता, कक्षा 10,
कक्षा 10। Namrata Magar, class 10।
Class 10। प्रायः जस्तो 10को सबै आउनुभएको छ हो तपाईँहरू? ल, 10को नवोदय स्कुलबाट धरान 11बाट आउनुभएको रहेछ। उहाँले काम चाहिँ यति राम्रो गर्नुभएको छ यो अभियानमा, मेरो साहबले चाल्नुभएको अभियानमा उहाँले आफ्नै घरमा गरे जस्तो काम यति मेहनत साथ गरिरहनु भएको छ यहाँ भाइ बहिनीहरू। मेरो सब आफै यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ। ल, यहाँ हाम्रो अजितजीले यत्रो ठुलो झ्याङ फाल्नु लाँदै हुनुहुन्छ।
कति रहेछ बिरुवा? कहाँ लिएर आउनु न, जानु। छ मात्रै नभन्नु कि गएर लिएर आउनु है। आफूले मात्रै लिएर आउने भने होइन, अरूलाई पनि अराउनु पर्छ है। लु लु छिटो एकचोटि फेरि जानु, अरूलाई पनि भन्नु है। कता आउनुहुन्छ? ए मेसाबले भन्नुभएको त्यहाँ बिरुवा यहाँ सक्छु कि बिरुवा भएको जतिको सबै लिएर आउन भनेको। ठाउँ जति सबै साँडफाँड गरिहाल्नुपर्छ। वनको बिरुवा छोडिदिनु होला, वनको बिरुवा चाहिँ रुखको बिरुवा छोडिदिनु होला, वनमा र शोभा बनाउनु होला। ल ल, यहाँनिर छैन सायद त को को छ? कोही छैन कि आज यहाँ?
अरू ठाउँमा धेरैजनाले काम गरिराख्नु भएको छ। यहाँ जो मेयर साहबको यहाँनिर टोलीमा थियो, अब टोलीमा भएको चाहिँ एकछिन सबैलाई नचाउँदै गरेको, रमाइलो गर्दै गरेको अवस्था हो। यो समयमा चाहिँ काम गर्नेले गरिरहेछन्, रोक्ने काम पनि हुँदैन। नाच्ने जति एकछिन नाचेर रमाइलो गर्छन्, त्यसपछि फेरि रोप्ने काममा नै व्यस्त हुनेछन्। यो चाहिँ यहाँ सधैँ यस्तै प्रकारको नै हुँदछ। काम गर्ने गर्छन्, नाच्ने नाच्छन्। यो निकै रमाइलो वातावरणमा वृक्षारोपण हुँदछ। त्यही भएर होला गलेको भोक लागेको थाहा हुँदैन।
छातीभरि देश बोकी पाखुरामा विश्वास, छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ,
हाम्रो धरती हाम्रो आकाश,
यो देश बनाउने।
तपाईँ पनि नाच्नुहोस् न, नाच्नुहोस्। दामी पसिना आएछ, त्यो पनि ठिक हो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ओ प्रसाद सर, तपाईँ जानु भित्र। यहाँ पो भनेको त। नाच्नु जानु न अगाडि नाच्नु।
अगाडि आउनु। यहाँनिर सबैजना आएको छैन, सबैजना चाहिँ विभिन्न ठाउँहरूमा छरेर वृक्षारोपण गरिरहेको अवस्था छ भने एउटा सानो झुन्ड जो मेयर साहबको टोलीमा थियो अरू चाहिँ यहाँ गाइरहेको अवस्था छ।
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लह लह फलाऊ
मेयर साहब एकदम गीतमा डुबेर गीत गाइराख्नु भएको छ। स्कुलको भाइ बहिनीहरू फोटो खिच्नुमा, सेल्फी खिच्नुमा व्यस्त हुनुहुन्छ।
हाम्रो धरती हाम्रो आकाश
नाच्नेहरू पनि यहाँ हुनुहुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सधैँ मिली बनाऊ यो देश, श्रम गरौँ सधैँ मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
रमाइलो भयो, फेरि एकचोटि नाच्ने हो।
ल नाच्नुहोस्, अब नाच्नुहोस् न, जिन्दगी यस्तै हो।
देशको माया लाग्छ, लाग्ने मान्छे जति नाच्नुपर्छ।
ल बोलाउनु न, उहाँलाई पनि बोलाउनु न।
ल ल नाच्नु त रमाइलो।
हाम्रो कुन्दन दाई साउन्ड सिस्टम मिलाउनलाई आउँछन्।
पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, ओ घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
खै नाचेको विद्यार्थी नानीहरू सक्नु आँट्यो गीत, नाच नाच सकिन आँट्यो, अब 2 मिनट मात्रै छ।
मेयर साहबले भन्नुभयो इमान्दार स्टुडेन्ट नानीहरू नाच्दै गरेको आज्ञाकारी।
अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ।
साह्रै रमाइलो।
यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ।
अब चाहिँ फेरि काम गर्न सबैजना हिँड्नु पर्यो। ल अब बिरुवा रोप्नलाई लाग्नुभयो मेयर साहब आफै। सबैजना नै यहाँबाट हिँडेको अब वृक्षारोपण गर्नको लागि।
र अहिले चाहिँ अब मनोरञ्जन श्रमदाताहरूले गरिसक्नु भएको छ र बाँकी फेरि पुनः वृक्षारोपणमै।
माथि बिरुवा वृक्षारोपणको लागि मेयर साहबले बोलाइराख्नु भएको अवस्था छ। अहिले चाहिँ गीत एकछिनसम्म गीतहरू गाइसकेको, नाचिसकेको, अनि अब सबैजना फेरि वृक्षारोपण हो। तर वृक्षारोपण गरिन्जेलसम्ममा चाहिँ सम्पूर्ण कामहरू रोकेर यहाँ नाचगान भएको चाहिँ होइन। मेयर साहबसँग भएको टिम, मेयर साहबसँग भएको एउटा सानो झुन्ड मात्रै, त्यो झुन्डको पनि कतिले काम गरिरहेको, कतिजना चाहिँ नाचिरहेको अवस्था हो। विभिन्न झुन्डहरूमा बाँडेर चाहिँ श्रमदान गरिरहेको छ। हजारौँजना श्रमदाताहरू आज वृक्षारोपणको लागि यस ठाउँमा आएका छन्। बिरुवा पनि रोप्दै हुन्छ है। राम्रो नाच्नु हुँदो रहेछ, सबैतिर भ्याउनु भयो तपाईँले। हजुर, एकदम राम्रो नाच्नुभएछ।
रमाइलो गर्दै काम गर्दै
डान्सरै हो? ए डान्सर
म चाहिँ उहाँको नृत्य देखेर आजदेखि उहाँको बेस्ट बिग फ्यान भएँ क्या। यति मजाले नाच्नु हुँदो रहेछ है उहाँले, यति हामीलाई मनोरञ्जन दिनुभयो है आँखामा। तपाईँले फेरि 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 तपाईँहरूको हजुर तपाईँहरूले नाच्नुभएको जस्ताको तस्तै आउँछ भनौँ न।
हो?
हो नि, खतरा डान्सर भन्नु।
हजुर, ल
ल त ल बिरुवा रोप्दै गर्नु होला है अहिले।
हवस्, ल
ल ओके,
ल ल ठिक छ, हवस् ल हुन्छ।
यहाँ सबै फर्केर जानुभयो कि मलाई दिएर
तपाईँले चाहिँ थुपार्दै हुनुहुन्छ, सुन्नुभयो? तपाईँले थुपार्दै हुन्छ विद्यार्थीहरूबाट औजारहरू चाहिँ थुपार्ने काम गर्नुभएको छ उहाँले लिएर। ल ठिक छ, हराउनु चाहिँ दिनु भएन।
जम्मा गर्नु न, तपाईँले नसक्दा भरे हामी पनि बोक्छौँ होइन, सामान चाहिँ नहराओस्।
एउटा सर्प भेटाउँछ।
यहाँ रोपिदिनु ल।
खोइ यसो बिरुवा छ भने तलतिरबाट तान्दै ल्याउनु है, कता कता हो बिरुवाहरू तान्दै तान्दै ल्याउनु होला।
अजिगारहरू चाहिँ मार्नु हुँदैन।
औजारहरू नछोड्नु होला, औजारहरू कसैले पनि नछोड्नु होला।
ए बिरुवा आउँदैछ तल, लु यता ल्याउनुहोस्, यता ल्याउनुहोस्, आउँदैछ बिरुवा।
यता माथितिर आउनुहोस्, यतातिर छ है।
बिरुवा यता ल्याउने भन्दै हुन्थ्यो, अनि अब यता ल्याउँदै गरेको अवस्था भयो। निकै तलबाट बोकेर
पार्टी अहिले तपाईँको सबै घर गाउँमा पसेको छ। अब यो हामीले वृक्षारोपण रोपेपछि यो फल्नु थालेपछि उनीहरू आफै रमाएर आउँछ। अनि ठुलो धर्मको हो यो, हाम्रो मेयरको अपनाउनु भएको एकदम सही कुरा हो। अब त्यो धरानमा सहरमा भएर बसिएको छ नि, उहाँहरूले होइन नि, उहाँहरूले होइन, उसले प्राण बचाउनु परेको छ।
पुरा कुहिरो लाग्यो यहाँनिर।
उहिले अब तपाईँहरूले बाघ भालु सियाल इत्यादि सबै चिलहरूलाई सित हामीले पाल्थ्यौँ। चल्लाको गर्दै टिपेर लगाइदिन्छ। पछि बाघलाई थापिदियो, अरिगाल बछ्यौँ सबै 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 मासियो। मौरीहरू अहिले कसरी मासिँदैछ भने तपाईँको यो अब यो विकासको मल आएपछि नाना खान्दा रोग आयो। अब त्यो दबाई नछिटी पनि हुँदैन, आएर त्यो त अब विष छर्छौँ, अब मौरी आएर खान्छ, मौरी मासिसक्यो। यस्तो यो विकासको मलले गर्दाखेरि हामी तपाईँले पनि हामीले नाना खण्डको रोग उब्जेको यो विकासको मलले हो। उहिले हामी वस्तुको मलबाट मात्र अर्ग्यानिक खान्थ्यौँ, दुध दही मही आफै निम्जाएर बाली नाली सबै। यो विकास आयो, विकासै मल आएपछि हामीले नाना खण्डको रोग दियो। पहिला तपाईँको यो ठुलो रोग चाहिँ यो टिबी थियो, सुके। त्यो सुकेले भेटेपछि तपाईँको घरमा मलाई भेटेको छ भने गुन्द्री पाइँदैन, किरा पाइँदैन थियो, सर्छ भनेर। अहिले त्यसको चाहिँ औषधि फेला पर्यो। यो अहिले तपाईँको क्यान्सरको चाहिँ अहिले पत्तो लागेको छैन। क्यान्सरले चाहिँ समाएको तपाईँको लास्टमा हामीले पुरै आक्रमण गरेपछि मात्रै देखा पर्दो रहेछ। अनि तपाईँको यो उसलाई अब मार्ने त दिन्छ, उसले के जाति लगाएपछि त्यो त मर्छ, तर हाम्रो शरीरको पनि तापहरू मर्छ, अनिखेर हामी बाँचिँदैन। सबै केसरी झरेपछि अनिखेर डक्टरले पनि जाऊ भन्छ। र अब हामीले अब ठुल्ठुलो अब वैज्ञानिकहरू छ, यो क्यान्सर दबाई, क्यान्सरको चाहिँ दबाई पत्तो लगाउनु पर्यो ठुल्ठुलो डक्टरहरूले, वैज्ञानिकहरूले। र अलिकति अब पहिला देखा नपर्दो रहेछ क्यान्सर चाहिँ तपाईँको, हामीले पुरा यता भित्र सकेपछि मात्रै देखा पर्दो रहेछ। अब त्यो के गर्ने, अब जियो सास हुन्छ आस हुन्छ, भएको सम्पत्ति सबै उहाँको लागि गरिन्छ, न मान्छे बाँच्छ न सम्पत्ति फिर्छ। अब डक्टरहरू त अब गर्ने काम हो, तपाईँहरू सके हुँदैन भन्दैन होइन, सबै सकेपछि अब डक्टरहरूले फेरि तपाईँको आइसियुमा लगाइदिन्छ, सास फेरे जस्तो मान्छे सकेछ, पैसा दिइसकेपछि पठाउँछ हामी। यो पनि हामीले अलिकति केयर गर्नु पर्यो, हो कि होइन? अब हामी नबाँच्ने छौँ भने हामीले पनि जान्दछौँ, उयो हाम्रो नङ्ग्रामा चाहिँ रगत आएन, यता किट्दाखेरि रगत देखिएन भने बाँचिँदैन, अनि नलाँदा पनि हुन्छ हस्पिटल, बरु घरमै बरु हामीले उसमा आफ्नो घरमा आफूले बनाएको घरमा चाहिँ देहान्त हुनु पाऊँ भन्ने म चाहिँ भन्छु।
बिरुवा छ तपाईँहरूसँग? हजुर,
हजुर ल।
बिरुवा कोसँग छैन तपाईँहरू यहाँ भन्नुहोस् है, पैसा दिनु पर्दैन, फ्रीमा दिन्छु म। हल्का रमाइलो।